च्याट त मैले देख्नु पाइहाल्छ, टेन्सन छैन। ल, अब च्याट मैले देखिरहेको हुन्छु, त्यसमा च्याटको कुरा त के नै हो र। मैले च्याटकै आधारमा मैले पढाउने हो भयो भाइ बहिनीहरू। भोलि बिहानै कलेज जानुपर्छ 5 बजे। अब यी त्यो 10 बजे सुत्दाखेरि अनि बिहान 5 बजीसम्म त अनि कहाँ धेरै टाइम भइहाल्छ नि सर, निन्द्रा लाग्यो। ओके ल, निन्द्रा लाग्ने कुरा अब निन्द्रा भगाउनु त है है उठ्नु पऱ्यो त, है उठ्नु पऱ्यो है, अब उठ्नु पऱ्यो भनेर अब म स्क्रिन सेयर गर्छु। ल, स्क्रिन सेयर भयो पक्कै पनि। हाम्रो आजको क्लास कति, लेक्चर नम्बर 19 20 अराउन्डमा छ, मैले ठ्याक्कै एक्ज्याक्ट त थाहा छैन। लेक्चर 19 पुगिसक्यो हाम्रो है। त्यसैले अब यो जर्नल इन्ट्री अहिलेसम्म पढेको मलाई लाग्छ 10 लेक्चरसम्म हामीले गइसकेका छौँ। अनि हिजो दिएको क्वेसनले एकजना बाबुले यहाँ आन्सर पनि सेन्ड गरिसक्नु भएको छ। त्यो क्वेसन्सको आन्सर पनि म हेर्छु, हेर्नु पनि। मैले यहाँ दुईवटा क्वेसन भर्खरै थपेँ कि यहाँ अलिकति फुर्सद पाएर, यो गुड्स रिटर्न र एउटा इन्ट्रेस्ट अन ड्रइङ चाहिँ मैले क्वेसन थपेको छु होइन। यो क्वेसन हेरेर तपाईँहरूले एकचोटि फेरि ट्राई गर्दै गर्नु होला, म पनि गरिहाल्छु, गर्न त ठुलो कुरा भएन। एकजना बाबुले सेयर गरेको आन्सर मैले हेर्नै मन लाग्यो, किन किन है, कुन बाबुले हो भने यहाँ आन्सर राख्नु भएको थियो हो, यो धीरेन्द्र यादव भन्ने भाइले। ल, यही क्वेसन होला। Salary paid to including paid भनेको छ, स्यालेरी अकाउन्ट डेबिट, अनि के लेख्नु भयो, prepaid account debit 2000 and to cash and bank भनेर आयो। ल, एकदमै बाबुले दिएको आन्सर ठिक भयो भन्न मिल्छ होला, किनभने यहाँ प्रिपेड 2000 छ, स्यालेरी यति यति छ, एकदमै है ठिक छ। अर्को ब्याड डेप्टको डेप्टर्स रिटर्न, ल एकदमै ठिक लेखेको छ है answer, bad debt debit to debtors एकदमै। अर्को कम्प्युटर के छ question, purchase computer rupees to the from the Himal भनेको छ, अन क्यास भनेको, त्यसैले कम्प्युटर टु क्यास, गजबको आन्सर। अर्को के लेख्नु भएको थियो, एप्रिसिएसन अन बिल्डिङ, लज्जा, यो चाहिँ अलिकति ओ यो पनि मिलाएछ, ए यो पनि ल ल धीरेन्द्र यादव भाइ एकदमै गजबसँग लेख्नु भएको रहेछ, thank you so much, गजबले गर्नुभएको छ, ठिक छ है आन्सर एकदमै ठिक छ। ल सबैको एकजनाको देखोले मैले गरिहालेँ। ल यसको आन्सर म फेरि गरिहालेँ, नबुझेको कुरा सरस्वती चार्ट बक्समा लेख्नु होला। एक नम्बरको आन्सरमा क्वेसन बुझाउँछु है पहिला। क्वेसनमा हेर्नु त, पहिला क्वेसन तपाईँले बुझ्नु पर्यो। यहाँ तपाईँले पे गरेको स्यालेरी पे गरेको कति हो, स्यालेरी पे गर्यो 5000, जम्मा क्यास आउट गरेको तिरेको रुपिस तिरेको 5000, तर त्यो 5000मा के भनेको छ, इन्क्लुडिङ प्रिपेड भने के, त्यो 5000 भित्र 2000 अमाउन्ट के छ अरे, प्रिपेड पनि छ है भनेको टाइमभन्दा अगाडि नै तिरेको चाहिँ 2000 हो है, त्यो 5000 भित्रको भने हो है। इन्क्लुडिङ भनेको मैले के, इन्क्लुडिङको मिनिङ के हो त, त्यो 5000 भित्र 2000 प्रिपेड छ है भनेको। त्यसो भए तपाईँले एक्चुअल तिर्नुपर्ने स्यालेरी कति रहेछ त भन्यो भने यहाँबाट बुझ्नु पर्यो 5000 टोटल तिरेको, त्यसमध्ये 2000 के हो त प्रिपेड हो भने तपाईँले तिर्नुपर्ने कति रहेछ 3000। कति आनन्द है, 5000 तिर्नुपर्नेमा होइन, सरी टोटल तिरेको 5000, त्यसमध्येमा 2000 के छ प्रिपेड। ल अब प्रिपेड भने के हो त, अब यो म अस्ति पढाएको कुरा यो हो, टर्मिनोलोजी पढाउँदाखेरि मैले भनिसकेको छु। यो प्रिपेड भन्ने बित्तिकै हामीले के सम्झिने, यसलाई एसेट्स भनेर सम्झिने होइन। अनि यो क्यास पेड भएको छ, यो त रियल अकाउन्ट भइहाल्यो, यो प्रिपेड भनेको एसेट्स हो होइन। अनि स्यालेरी भनेको के हो त फेरि एक्सपेन्सेस हो। यो तिनवटा कुरा आउनु पर्यो यहाँ है, तिनवटा कुरा के के कुरा आउनु पर्यो रे, के कुरा आउनु पर्यो भने एउटा स्यालेरी भन्ने आउनु पर्यो, स्यालेरी भन्ने सरी स्यालेरी भन्ने आउनु पर्यो। अर्को चाहिँ के आउनु पर्यो रे, अर्को चाहिँ यो रुपिस 5000 तिरेको आउनु पर्यो र अर्को चाहिँ प्रिपेड आउनु पर्यो। यो तिनवटा कुरा छ यसमा, धेरै कुरा छैन। त्यसैले अब यसको जर्नल हुने भयो स्यालेरी भन्ने बित्तिकै expenses, salary account debit ए नम्बरको है, कुन युज गर्नु, रेड युज गर्छ है त, स्यालेरी अकाउन्ट डेबिट। अब मैले स्यालेरी किन डेबिटमा राखिरहेको छु यसो गेस गर्नु ल, स्यालेरी किन डेबिटमा गरिरहेको छु, रुल सम्झिनुहोस् है, स्यालेरी अकाउन्ट डेबिट। अनि प्रिपेड स्यालेरी भनेको पनि एसेट्स हो, prepaid salary to cash, cash तिरेको होइन क्वेसनमा, के तिर्यो क्वेसनले, के तिरेको हामीले, ल एकदमै क्यासै तिरेको, त्यसैले यो के हुने भयो त क्यासै हुने भयो। जम्मा तिरेको 5000, जम्मा तिरेको जम्मा तिरेको 5,000 है, जम्मा तिरेको 5,000, जम्मा तिरेको 5,000। त्यसमध्ये 2,000 चाहिँ के छ अरे? प्रिपेड छ अरे। त्यसो भए तपाईँको एक्चुअल स्यालेरी कति रहेछ? 3,000 रहेछ भनेर बुझ्नु पर्यो, होइन? ल, अब क्यास किन क्रेडिटमा गइरहेछ त्यो रिजन सम्झिनु पर्यो। Being salary paid including advance अथवा इन्क्लुडिङ प्रिपेड स्यालेरी भनेर यस्तो लेख्नु पर्यो। एक नम्बरमा म सरस्वती गर्छु अनि लास्टमा फेरि तपाईँहरूको कमेन्ट हेर्छु है, अलिक कमेन्ट च्याट नगर्नु होला। अर्को ब्याड डेप्ट, ब्याड डेप्ट भनेको छ। ब्याड डेप्ट भन्ने बित्तिकै सम्झिनु होला, मैले पहिला पनि भनिसकेको छु ब्याड डेप्ट भने के हो त? Bad debt obviously this is a loss, होइन? एउटा के हो? लस हो। लस कहाँ जान्छ? अलवेज लस भन्ने बित्तिकै हाम्रो नोमिनल अकाउन्ट हो, लस नोमिनल अकाउन्ट हो। नोमिनल अकाउन्ट कहाँ जान्छ? नोमिनल अकाउन्टको लस भने के हो त? डेबिटमा जान्छ अभियसली। त्यसपछि यहाँ ब्याड डेप्ट भने के हो त भन्यो भने तपाईँको कस्टमर तिर्न बाँकी कस्टमर चाहिँ भागेको, गायब भएको, हाम्रो बिजनेसको कस्टमर चाहिँ गायब भएको भनेर सम्झिनु। त्यसैले यसमा डेप्टर्स आउँछ है। यो लोयाभित्र लुकेको हुन्छ डेप्टर्स। यो ब्याड डेप्टमा के लुक्या हुन्छ? डेप्टर्स लुकेको हुन्छ भाइ बहिनी हो। एकदमै सोच्नुहोस् है, यो यहाँ सुन्नु, यो ब्याड डेप्ट भन्ने चिज नि तपाईँ फाइनल अकाउन्ट गर्दा पनि आउँछ यो कुरा। फाइनल अकाउन्ट आउँदाखेरि त्यहाँ तपाईँलाई 10मा पढ्ने साथीलाई अलरेडी थाहा छ, तल एडिसनल इन्फर्मेसनमा ब्याड डेप्ट भन्ने दियो भने के सम्झिन्थ्यौँ? ए यो त डेप्टरसँग रिलेटेड हो भनेर सरले गराउनु भयो होला, होइन? अब हामीले फेरि फाइनल पढ्नु परिहाल्छ, त्यो बेलामा पनि आइहाल्छ यो ब्याड डेप्ट त। त्यसैले ब्याड डेप्ट केसँग रिलेटेड हो? डेप्टरसँग रिलेटेड। ब्याड डेप्ट भने के हो त? कस्टमर गायब हुनु, गायब, गायब, पैसा सैसा नतिरिकन गायब हुनु। त्यसैले ब्याड डेप्ट भन्ने बित्तिकै के हो? एक्सपेन्सेस अथवा लस हो। Loss will be in debit side. Debtors भन्ने बित्तिकै के हो त? हाम्रो एसेट्स हो, एसेट्स है। डेप्टर हामीले के भन्छौँ? एसेट्स अथवा कस्टमर भनेर सम्झिनु होला। कस्टमर घट्नु अथवा पर्सनल अकाउन्ट, पर्सनल अकाउन्ट किन घट्छ? अब यो तपाईँले पर्सनल अकाउन्ट भने रिसिभर गिभर भन्ने त यहाँ देखिँदैन, होइन? तपाईँले भनेको रुल जस्तो त छैन यहाँ, तर मोडर्न रुलमा त छ नि। एसेट्स घट्यो भने के हुन्छ? एसेट्स घट्यो भने क्रेडिट साइडमा हुन्छ। यति त सम्झिनु पर्यो, होइन? एसेट्स घटेको छ भने क्रेडिट साइडमा। त्यसैले यसको जर्नल हुने भयो, यसको बी सी नम्बरमा bad debt account debit, bad debt account debit to debtors, to debtors account. ल, कतिको ब्याड डेप्ट हो? ब्याड डेप्ट थियो 2,000, सरी ब्याड डेप्ट थियो 1,000, होइन? ल, 1,000, 1,000को bad debt, 1,000 customer decrease भनेर बुझ्नु पर्यो, होइन? बिङ ब्याड डेप्ट मात्रै भन्दा पनि हुन्छ है, बिङ ब्याड डेप्ट मात्रै भन्दा पनि हुन्छ। अब डी नम्बरमा जाउँ। डी नम्बर क्वेसन के थियो? सरी, सी नम्बर क्वेसन के थियो? Purchase computer for rupees 1,000 from Hari. मैले के भनेको छु? नेम आउने बित्तिकै के सम्झिने? यस, नेम आयो भने that is a credit transaction भनेको छु, होइन? नेम आयो भने क्रेडिट ट्रान्ज्याक्सन हुन्छ। तर क्वेसनले अन क्यास आयो भने फेरि के हुन्छ? त्यो फेरि क्यास ट्रान्ज्याक्सन हुन्छ। त्यसैले यो बेला मान्छेको नाम युज गर्ने होइन, यो मान्छेको नाम हामीले युज गर्दैनौँ। किन? अन क्यास भन्यो भने हामीले क्यासै युज गर्ने हो क्या है। क्यास भनेको छ भने क्यासै युज गर्ने, होइन भने मान्छेको नाम। अन क्यास नभनेको भए, यदि यहाँ अन क्यास नभनेको भए हामीले हिमाललाई युज गर्नुपर्ने हुन्थ्यो, किन? उधारमा हुन्थ्यो। अब अर्को कुरा, पर्चेसको ठाउँमा के आयो? कम्प्युटर आयो। गुड्स आएको भए पर्चेस हुन्थ्यो। अब गुड्सको नेम आएको छ कम्प्युटर, त्यसैले अब के हुन्छ त? यो के पनि हुँदैन, यो पर्चेस पनि हुँदैन। भनेपछि के आयो? अब आउने भयो एउटा कम्प्युटर अनि अर्को चाहिँ क्यास। यति त हो। रुल लाउनु, रुल लाउनु, होइन? रुल लाउनु। कम्प्युटर के हो त? कम्प्युटर रियल अकाउन्ट, पर्चेसको मिनिङ इन, इन भनेको डेबिट, होइन? अर्को क्यास, क्यास भनेको पनि रियल अकाउन्ट। पर्चेस गर्दाखेरि क्यास के हुन्छ? आउट हुन्छ, आउट भनेको क्रेडिट। यो त सजिलो भयो। अब त यस्तो कुराहरू चाहिँ सजिलो हुनु पर्यो। त्यसैले पर्चेस भनेको computer account debit, computer account debit to cash account. यदि यहाँ क्रेडिटमा भएको भए, उधारोमा तपाईँले किनेको भए के हुन्थ्यो? क्यासको ठाउँमा नेम आउँथ्यो। कति सजिलो, होइन? कति सजिलो। यस्तो सजिलो त कहाँ क्वेसन, यस्तो सजिलो पनि आउन सक्छ। अहिलेलाई तपाईँले जान्ने भएर सजिलो भएको। ओके, कति? 1000 नै रहेछ यो पनि, 1000।
1000। अमाउन्ट अहिले खासै केही फरक पर्दैन, तपाईँले सम्झिनु पर्यो, जर्नल चाहिँ याद हुनु पर्यो। ल अब मैले कम्प्युटरलाई किन डेबिट राखिरहेको छु हैन, कम्प्युटरलाई किन डेबिट हैन, अनि यो क्यासलाई किन क्रेडिट भन्ने कुरा पनि गेस गरेर यसो सोचेर भन्नु पर्यो है त। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के थियो? एप्रिसिएसन है, Appreciation on building. Appreciation on building भन्ने बित्तिकै सम्झिनु पर्यो बिल्डिङको भ्यालु 5000ले बढ्यो भने हो यो है। एप्रिसिएसन बिल्डिङको भ्यालु 5000ले इन्क्रिज भयो भनेको एप्रिसिएसन भन्ने बित्तिकै नोमिनल अकाउन्ट हो हैन। नोमिनल भनेको एप्रिसिएसन बढ्नु, भ्यालु बढ्नुको मिनिङ के हो त? हामीले त फाइदा हुनु अभियसली हैन, फाइदा। त्यसैले यो नोमिनल अकाउन्ट इन्कम हो, इन्कम कहाँ जान्छ? क्रेडिटमा जान्छ। अब बिल्डिङ बढ्नुको मिनिङ के? एसेट्स इन हुनु हो नि हैन। बिल्डिङ भनेको एसेट्स अथवा रियल अकाउन्ट हो, इन बढ्नुको मिनिङ इन हुनु हो, त्यसैले बिल्डिङ इन छ, इन भन्नुको मिनिङ मतलब debit, building account debit to appreciation, यसको जर्नल हुने भयो। Building account debit to appreciation. Okay, CDE number है। यसको हुने भयो बिल्डिङ डेबिटमा हुने भयो। किन डेबिटमा भन्यो भने, सरी, किन डेबिटमा बिल्डिङ, किन डेबिटमा? बिल्डिङ भनेको एसेट्स हो, एसेट्स इन्क्रिज छ अथवा रियल अकाउन्ट हो, इन छ, त्यसैले debit. Building account debit to appreciation, appreciation account हैन। एप्रिसिएसन किन क्रेडिटमा? नोमिनल अकाउन्टको प्रफिट छ त्यसैले हैन त। ल अब यसको अमाउन्ट कति छ? बिल्डिङको छ, सरी, बिल्डिङ एप्रिसिएसन कति छ? बिल्डिङको appreciation 500, okay, 500, 500, 500 being appreciation on land भन्ने सक्यो। ल अर्को क्वेसनमा जाउँ। अब फेरि अर्को क्वेसनमा के छ? गुड्स रिटर्न। भर्खरै मैले अघि थपेको है यो क्वेसन चाहिँ, गुड्स रिटर्न बाई हरि। ल रिटर्नको क्वेसन आयो। रिटर्न दुई खालको भनेको छ, यो कुन रिटर्न होला? ल कसले भन्ने? गुड्स रिटर्न भनेको छ, यो कुन रिटर्न? यो पर्चेस रिटर्न हो कि सेल्स रिटर्न हो? कसले भन्ने? 500 हो सर। ओके, ल यहाँ अमाउन्टले के फरक पर्दैन है सर। स्क्रिन मिलाउनु न, के भयो स्क्रिन? इएफ को बाँकी थियो सर, म गरेको हेर्नु। ओके ल हुन्छ, पक्नुहोस् है। सेल्स रिटर्न हो, एकदमै गजबले आन्सर दिनुभयो होइन त। एकजना साथीले पर्चेस रिटर्न भन्नुभयो, प्रतीक्षा यादव, प्रतीक्षा यादव बहिनी। ल है अस्तिको भिडियो हेर्नु पर्यो त। ना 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 भएन, यस्तो तालले त भएन है, यस्तो तालले भएन। प्रतीक्षा यादव है, अस्ति लेखाएको कुरा छ यहाँनिर त। त्यहाँ के भनेको छ? क्लु दिएको छ नि त मैले, क्लु रिजन बाई आएको छ हो, रिजन बाई आएको छ, के भनेको बुझेन है। डक्टर हुन्छ सर, डिआर हुन्छ। ओके एकदमै है, सेल्स रिटर्न हो यो, सेल्स रिटर्न डिआरमा हुन्छ। ओके मुक्ति चौधरीले भनेको छ बाई आएको छ, यस हो बाई आएको छ, गुड गुड गुड। बाई अथवा फ्रम आयो भने के हुन्छ त? एकदम पुकार शिवलाले भनेको छ गजब है। बाई वा बाई अथवा के आयो भने के हुन्छ अरे? बाई अथवा फ्रम भनेर आयो भने के आउँछ? यो सेल्स रिटर्न हुन्छ। तर टु भनेर आयो भने चाहिँ फेरि के हुन्छ? ल धीरेन्द्रको म एकछिन पछि हेर्छु ल, हेर्नु सर, हुन्छ हुन्छ एकदम एकछिन। तपाईँलाई आउँछ जस्तो लाग्छ यो धीरेन्द्र भन्ने साथीलाई चाहिँ आउँछ कि के हो? आउँछ कि गजबै आउँछ लाग्छ। ल ठिक छ, अब गरौँ है त, त्यसमा जाउँ। ल अब यो भनेको बुझिसक्नुभयो होला। यो भनेको के हो त? यो रिटर्न भनेको दुई खालको हुन्छ भनेको थियो, अस्ति लेखाइदिएको छु है, पल्टाएर हेर्नु, नोट कपी पल्टाएर हेर्नुहोस् है। रिटर्न दुई खालको, पर्चेज रिटर्न र सेल्स रिटर्न। ओके बाई आयो भने के सम्झिने? यो सेल्स रिटर्न हो भनेर सम्झिने। बाईको ठाउँमा कहिलेकाहीँ के आउँछ? बाईको ठाउँमा कहिलेकाहीँ फ्रम भनेर आउँछ है, फ्रम भनेर आउँछ। फ्रम बाई भनेको मतलब त्यो purchase return, sorry sales return हो। पर्चेज रिटर्न हुनलाई के चाहिन्छ? टु भन्ने याद आउनुपर्छ है, यो बाईको ठाउँमा टु हुनु पर्यो। ओके ल त्यसैले यसको जर्नल हुने भयो रिटर्न। कुन रिटर्न आयो? एफ नम्बरमा कुन रिटर्न हो? Sales return. Sales return कहाँ जान्छ? डेबिटमा जान्छ। किन? सेल्स भनेको क्रेडिटमा जान्छ, सेल्स रिटर्न डेबिटमा जान्छ। यसरी बुझ्नु न, सेल्स भनेको इन्कम हो, क्रेडिटमा जान्छ। सेल्स रिटर्न भनेपछि त्यसको अपोजिट भनेर सम्झे पनि हुन्छ है, ट्रिकमा जाने हो भने।
Okay, sales return account debit, sales return account debit to के हो त? त्यहाँ को नाम छ? नाम को छ? नेम राख्ने भने हो नि होइन? नेम को छ यहाँ? ओके, हरि भन्ने जन्तु आएछ। ए, यहाँ नाम कसैको हरि छ भने सरी है, कसैले पढ्न सक्छ भने। Sales return account debit to Hari, okay, Hari account, ठिक छ। ओके, बिङ अब अमाउन्ट भनेको तपाईँले क्वेसनमा हेरेर लेख्ने हो, अमाउन्टले अहिले खासै फरक पार्दैन, पछि लेजर गर्दाखेरि चाहिँ फरक पार्छ है। 3000 रहेछ, ल 3000 लेखिदिएँ मैले यहाँ, 3000, 3000 बिङ, ए नेरेसन लेखिसकेको रहेछ। ओके, ल यो भयो। अब एउटा लास्ट छ, यो लास्ट छ इन्ट्रेस्ट अन ड्रइङ। मलाई यति भन्नु, यहाँ जर्नलमा आउँछ यो दुईवटा कुरा, यहाँ क्यासको कुरा आउँदैन है, यहाँ इन्ट्रेस्ट एउटा, अर्को चाहिँ के आउने भयो? ड्रइङ आउने भयो, एउटा इन्ट्रेस्ट एउटा ड्रइङ। ल रुल लाउनु त, ड्रइङमा लाग्ने इन्ट्रेस्ट हामीलाई कम्पनीले तिर्ने इन्ट्रेस्ट हो कि लिने इन्ट्रेस्ट होला? योभन्दा अगाडि मैले क्लासमा भनिसकेको छु, ल कसलाई थाहा छ? इन्ट्रेस्ट अन ड्रइङ भनेको ड्रइङमा तिरेको इन्ट्रेस्ट हो कि ड्रइङबाट आएको इन्ट्रेस्ट हो, अथवा यो इन्ट्रेस्ट भनेको कि त इन्कम हुन्छ कि त एक्सपेन्सेस हुन्छ, दुईटा मध्ये एउटा। त्यसो भए यो इन्ट्रेस्ट के हो? Income or expenses? ल च्याट बक्समा लेख्नुहोस् है, यो इन्ट्रेस्ट इन्कम अर एक्सपेन्सेस, यो interest income or expenses. Screen ठिकै छ त मेरो? हो, ड्रइङ अकाउन्ट डेबिट इन्ट्रेस्ट हो, इन्कम हेर्न त, ऊ धीरेन्द्र यादवले भनिसक्यो। ल ओके, नवान्ती कुमार दत्तले पनि एकदम ठिक छ, सबैले इन्कम भन्नुभएको छ है। पुकारले पनि भनेको छ, ल ठिक छ पुकार, सुभाष, अर्को को आयो? एकदम ओके, रघु, ल गजब राम्रो। तपाईँहरू यहाँ जति जोइन हुनुभएको छ उहाँहरू चाहिँ एकदमै अकाउन्टमा पर्फेक्ट, अब जर्नलमा चाहिँ पर्फेक्ट हो कि जस्तो लाग्न थालिसक्यो अब चाहिँ है, एकदमै इन्कम हो। त्यसो भएर त नि त्यही इन्कम भएर त नि त्यो इन्ट्रेस्टलाई क्रेडिटमा राख्ने होइन र, होइन? इन्ट्रेस्ट भनेको नोमिनल अकाउन्ट हो, इन्ट्रेस्टलाई हामी के भन्छौँ? एकदमै नोमिनल भन्छौँ। नोमिनलको इन्ट्रेस्ट भनेको इन्कम हो, इन्कम कहाँ जान्छ? क्रेडिटमा। त्यसो भए यो credit, drawing always debit, drawing always debit है। ल अब यसको त जर्नल थाहा भइसक्यो, drawing account debit to interest EFG, okay, drawing account debit to interest account. ल यति त हो। कति छ अमाउन्ट? अमाउन्ट चाहिँ यसलाई टेन्सन फरक परेन हामीलाई, 2000। मेरो आवाज त सुनिरहनु भएको छ नि होइन? 2000 यतिको बोल्दा पुग्छ नि, मैले यहाँभन्दा ठुलो बोल्नु पर्दैन नि। बिङ नेरेसन ट्याक्क। ल ल अब त मलाई लाग्छ तपाईँहरूलाई जर्नल लगभग यहाँ उपस्थित हुने भाइ बहिनीहरूलाई जति है, यहाँ उपस्थित हुने भाइ बहिनीहरू जतिलाई चाहिँ लगभग जर्नल चाहिँ लगभग यस्तै यस्तै हो। अब क्वेसन आउने है, यहाँ कतिजना आउनु भएको छ आज? एहे 33, स्वाट्टै घटेछ त हौ स्टुडेन्ट त, कहाँ गयो त यत्रो स्टुडेन्ट? 80-90% स्टुडेन्ट प्रेजेन्ट, 80-90 स्टुडेन्ट हुने मान्छे आज 33 मात्रै छ त। ल रातिले खाइदियो, रातिले खायो खायो। ल ठिक छ। ल अब मिलाउनु भयो नि है, अघि को यादव रे, धीरेन्द्र यादव को भन्ने भाइले देखाउनु भएको थियो, मिलाउनु भयो? धीरेन्द्र यादवले मिलाउनु भयो? च्याट बक्समा लेख्नु, मिलाउनु भयो? मैले हेरेँ ल, तपाईँले मैले आन्सर गरिसकेको छु। अलिक ढिलो भयो सर, 9 बजे त्यही भएर। ओके, हो, निन्द्रा लागिरहेछ सर। निन्द्रा कसरी लाग्यो? झुबुक झुबुक लाग्यो? ल अब सुन्नुहोस् है, अब सुन्नुहोस्, अब एउटा क्वेसन दिन्छु, त्यसपछि यो जर्नललाई म लास्ट आज चाहिँ लास्ट है, आज लास्टै हो। अब केही क्वेसन छ भने तपाईँले राख्नु होला जर्नलको लागि, कुनै क्वेसन सर यो यसको जर्नल कसरी गर्ने भन्ने केही छ भने भन्नु होला। त्यो हुन्जेलसम्म तपाईँ च्याट बक्समा लेख्नु, म क्वेसन बनाउँदै गर्छु। अब सिम्पल एउटा क्वेसन बनाउँछु है त। ल एउटा क्वेसन हेर्नु, क्वेसन यो लास्ट है त, जर्नल आजबाट लास्ट, भोलिबाट हामी लेजर सुरु गर्छौँ। तर लेजर जान्नका लागि जसले जर्नल आयो उसले लेजर जान्ने हो, नत्र गयो, नत्र काम छैन। जर्नल गरेपछि मात्रै लेजर आउँछ। ओके, क्वेसन लेख्नुहोस् त, following transactions are given. Following transactions are given. ल क्वेसन ए नम्बरमा के दिउँ त भने ए नम्बरको क्वेसन्स अस्तिको जस्तै है त। Cash received for rupees, cash received for rupees 1900 after deducting 5% discount. ल अस्ति पढाएको कतिको याद हुँदो रहेछ, अब यहाँ दिएँ है त मैले बी नम्बर। अस्ति पढाएको कुरा यो क्वेसन रिपिट भइरहेछ है, अस्तिको क्वेसन हो यो। Purchased goods, purchase goods rupees के भयो साथी, स्क्रिनै गयो क्या? एकैछिन गयो। ल मैले यहाँ के लेख्न खोजिरहेको थिएँ, पर्चेस गुड्स, ओके कम्प्युटर। मैले के लेख्न खोजिरहेको थिएँ दिमागबाट आउट भयो। यहाँ ठ्याक्कै स्क्रिन के भयो, दिमागबाट आउट भयो। के लेख्न खोजेको थिएँ? Cash receive, okay. Commission, ए होइन होइन, मैले दिमागमा अर्को आएको थियो, अहिले आयो फेरि झ्याप्प। सक्नुहोस् है। Cash withdrawn for rupees 1000 for business use and rupees 2000 for private use. ल एउटा अब लास्ट एउटा लेखिदिन्छु अनि पुग्यो है त। टी नम्बरमा के आएको थियो दिमागमा, फेरि झट्टै गयो। ओके गर्दै गर्नुहोस् है। Commission payable rupees 1000। ल यति क्वेसन छ, यति क्वेसन छ। ल गर्दै गरौँ त, गरौँ त साथी हो। निन्द्रा लागे पनि निन्द्रा भगाउनु होला। ल यो क्वेसन सुरु गरौँ, ठिक छ? ल झ्याप्प गरेर राखिहाल्नु त, आज यति गरेर हामी बिदा माग्छौँ है त। ल क्वेसन स्क्रिनसट गरेर लेख्न सुरु गर्नु त, स्क्रिनसट गर्नु है, स्क्रिनसट। ल मैले तपाईँहरूको च्याट बक्स हेर्छु। अघि यहाँ च्याट बक्समा के आयो कि, च्याट बक्समा के आयो? के आयो? बीको purchase account DR to cash to discount receive. लौ न, यहाँ डिस्काउन्ट छ, डिस्काउन्ट छ। लौ न सागर गेवाली, त्यही त यहाँ म आफै कफीले असर गर्छ, कफी नखाउँ है। कफी नखाउँ रे है, कफी खानु हुँदैन, निन्द्रा लाग्छ अरे। अब भोलिबाट अर्को च्याप्टर हो, एकदमै मैले पनि त्यही भनेको सुभाष, भोलिबाट अर्को च्याप्टरमा जाने नै हो हामी अर्को च्याप्टरमा जाने नै हो, यहाँ बस्ने कुरै छैन, यसमा त बस्ने नै होइन। सर काटे का, सर काटे बुझान, अलि बुझेन है मैले क्वेसन टाइप गरेको बुझेन। क्यास डिस्काउन्ट डेप्टर्स लेख्नुभयो एकजना साथीले, कति नम्बरको हो? ओके, मिले त केही बुझेन, मैले त केही बुझेन। एम प्रसाद काफ्ले, ला खत्तम, मलाई फेल बनाउनु भयो साथीहरूले। ओ काफ्ले सर, लौ न, त्यति साह्रो हो र, के पनि नबुझ्या हो र? आज जोइन भएको हो काफ्ले सर? एम प्रसाद भन्ने मान्छे आज जोइन हुनुभएको हो र? केही बुझिनँ। ओके, नोबेल बुझ्दैन, आज मात्रै क्लास लिने साथीले त 100% बुझ्दैन, त्यो त स्वभावैले हो। सर भोलिदेखि अलिक टाइममा क्लास हुन्छ, भोलि 9 बजीदेखि नै। I'm new join. Okay हो, एकदमै नयाँ जोइन हुने साथीहरूले मैले फेरि भने आजको दिनसम्म बुझ्नका लागि तपाईँ उहाँ यहाँ साथीले थाहा छ कतिवटा क्लास सघाउनु भएको छ, 10वटा क्लास अगाडिदेखि जर्नल सुरु गरेर बल्ल आजको यहाँसम्म बुझ्नु भएको छ। त्यसैले मेरो रिक्वेस्ट, हम्बली रिक्वेस्ट, ए साथी हो, योभन्दा अगाडिको भिडियो पहिला हेर्नु, अनि बुझेन भने त्यो भिडियो हेरिसकेपछि आउनु, मलाई फेरि यहाँ भन्नु, अनि नबुझेको अनि मलाई भन्नु है, त्यसपछि पनि बुझेन भने बल्ल बल्ल मलाई भन्नु। बिफोर क्लास कहाँबाट हेर्ने? एपमै हुन्छ है, यो एपमै हुन्छ एकदमै। तपाईँ एपबाट जोइन गर्नुभयो कि अर्काले लिङ्क दिएर आउनुभएको? अर्काले लिङ्क दिएर आउनुभएको हो भने तपाईँले त्यो भिडियो पाउनुहुन्न, एपबाट जोइन भएको हो भने पाउनुहुन्छ। All the new students see the video, it will be easier for you. Okay, एकदमै गुड करण शाह, एकदमै गजबको आन्सर दिनुभयो है साथीहरूलाई। ल त्यसो भए यो क्वेसन पनि अलिकति एडभान्स टाइपकै हो है, एडभान्स टाइपको है क्वेसन अलिकति एडभान्स टाइपको देखिन्छ यसो हेर्दाखेरि। एक नम्बरको ए डिस्काउन्टै रहेछ त है, ए डिस्काउन्टै रहेछ। अघिको साथीले ठिक गर्नुभएको थियो क्या, गजबले गर्नुभएको लाग्छ है। अब यहाँ पर्सेन्टेज आएको छ, डिस्काउन्टको अमाउन्ट चाहिँ कति राख्यो त्यो चाहिँ हेर्नु पऱ्यो, पख्नुहोस् है, कति राख्नु भएको छ यहाँ, एकैछिन एकैछिन, कति राख्नु भएको छ? कन्टेन्टमा छ भिडियो, कन्टेन्टमा छ भिडियो, हेर्नुहोस् र है। क्यास अकाउन्ट डेबिट 1900, एकदमै सही। ल धीरेन्द्र त खत्रै भएछ यार साँच्चै, ल अकाउन्टमा चाहिँ गजब गरेछ धीरेन्द्र भाइ, ल धेरै धेरै राम्रो है। अब मैले गरेर यति राम्रो भयो कि पहिले अलरेडी जानिसकेको थियो, I don't know, त्यो चाहिँ थाहा भएन, तर खतरा जानिसकेको छ। All the news okay 95 हो, 95 यो क्यास एकदमै अस्ति बुझाएकै कुरा है, यो चाहिँ अस्ति बुझाएकै कुरा हो, सुन्नुहोस् है। यो 1900 रुपिस रिसिभ गरेको छ, तर 5% डिस्काउन्ट घटाएर, आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट, त्यो भने के 5% डिस्काउन्ट घटाएर आएको हो यो 1900 भनेको तपाईँले डिस्काउन्ट कटाइसकेपछि आएको हो 1900। त्यसैले यहाँ विद्यार्थीको टाउकोमा के थाहा हुनु भएन भने यो सिधा 1900को 5% निकाल्ने होइन है, यस्तो गर्ने होइन, यो निकाल्ने होइन, किन यो त अलरेडी डिस्काउन्ट घटाएर आएको पैसा हो। त्यसैले बुझ्नु पर्यो 5% डिस्काउन्ट घटाएर आउनुको मिनिङ 1900 हो भने यो कति पर्सेन्ट हो भन्यो भने यो भयो, यो हो 95% हो है। एकदमै बुझ्छ है, यो बुझ्नुपर्छ, यो भनेको 95% हो। अब चाहिएको कति पर्सेन्ट हो हामीलाई? हामीलाई चाहिएको 5%, 5%। अब गर्ने कति रुपियाँ आउँछ? 100 रुपिस आउँछ कि हो? हो कि 200 रुपिस आउँछ? कति आउँछ डिस्काउन्ट? क्यालकुलेटर थिच्नु त। यति गर्दा के हुन्छ? 1900 divide by 95, 95 into 5 गर्दा कति आउँछ? डिस्काउन्ट कति आउँछ? यति क्यालकुलेटर थिच्दा, ल थिच्नु त साथी हो, कति आउँछ? 100 रुपिस आउँछ हो, ठ्याक्कै ठ्याक्कै 100 हो। करण शाह एकदमै हो, ठिक हो। क्यालकुलेटर थिचा हो सबैले, थिच्नुभयो? एक्ज्याक्ट हो, ल हो रे, ल एकदमै 100 रुपिस। अब थाहा भइगयो नि। अब डिस्काउन्ट चाहिँ यहाँ 100 रुपिस है, यहाँ डिस्काउन्ट चाहिँ 100 रुपिस आउँछ भनेर बुझ्ने मान्छेले बुझेको छ है त। ल त्यसो भए आन्सर के हुन्छ त? क्यास रिसिभ गरेको भन्ने बित्तिकै यो रियल अकाउन्ट हो होइन, रियल अकाउन्ट हो।
रियल अकाउन्ट भयो भने कहाँ जान्छ? रिसिभ क्यास रियल अकाउन्ट भनेको के हो त? रियल अकाउन्ट भनेको क्यास रिसिभ छ, रिसिभ भनेको इन, त्यसैले यो डेबिट, आँखा चिम्लेर डेबिट। मैले अर्को कुरा के भनेको छ, जता क्यास उतै डिस्काउन्ट भनेको छ नि हैन, जता जता क्यास रेकर्ड हुन्छ उतै डिस्काउन्ट रेकर्ड गर्ने है भनेर ट्रिक दिएको छु हैन। भनेपछि 100 रुपिस पनि डेबिट हुने भयो। त्यसो भए क्रेडिटमा के त? क्रेडिटमा के राख्ने त? ल भन्नु, क्रेडिटमा के राख्ने होला? ल भन्नु, कसले राखेको छ? क्रेडिटमा के राख्ने होला? डेबिट त थाहा भयो, cash account debit, discount account debit, क्रेडिटमा के राख्ने? ल भन्नु। हो, डेप्टर्स राख्ने, सही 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 सही, डेप्टर्स हो। प्रतीक्षा यादव गजब, अब गजब आइसकेको छ, धेरै खतरा खतरा आइसकेको छ अब चाहिँ। त्यसैले यो ए नम्बरको आन्सर के हुने भयो? ए नम्बरको डिस्काउन्ट पनि डेबिट, क्यास पनि डेबिट। डिस्काउन्ट किन डेबिट भन्छ होला? डिस्काउन्ट भनेको हामीले छोडिदिएको डिस्काउन्ट हो, पैसा लिँदाखेरि डिस्काउन्ट छोडिदिए क्या, अर्कालाई छोडिदिएको होइन, अर्कालाई छोड्यो। त्यसैले हाम्रो लागि के हुन्छ यो लस, डिस्काउन्ट हाम्रो लागि लस हो। लस कहाँ जान्छ? डेबिटमा जान्छ। त्यसैले क्यास जता हुन्छ डिस्काउन्ट पनि उतै हुन्छ भन्ने कारण पनि त्यही हो। अब यहाँ रिजन छैन, कोबाट रिजन केही पनि छैन हेर्नु त, पैसा लिएको बेचेर केही पनि छैन। त्यसैले अब मलाई भन्नु, पैसा कोबाट लिन्छौँ हामी? कोबाट कोसँग लिने? क्यास कोबाट लिने हो? अभियसली कस्टमरबाट लिने हो। कस्टमर भनेको डेप्टर्स हो अकाउन्टमा। त्यसैले जर्नल हुने भयो cash account debit, discount account debit to debtors। डेप्टर्समा 2000, क्यासमा 1900, डिस्काउन्टमा सरी क्यासमा 1900, डिस्काउन्टमा 100 र डेप्टर्समा 2000 भनेर भने मैले। लेखिदिनुपर्छ, मैले जर्नल लेखिदिनुपर्छ। ल म सानोको यहाँ सट्ट लेखिदिन्छु है त। ए नम्बरको आन्सर, ए नम्बरको आन्सर के हुने भयो? Cash account debit, discount account debit to debtors, यसरी बुझ्नु पर्यो। क्यास कति? 1900 लिएको, डिस्काउन्ट कति? 100। त्यसो भए कस्टमरबाट कति रुपियाँ लिनुपर्ने? 2000। यो कसरी थाहा भयो? यो बुझ्नुभयो कि नै? ए नम्बरको आन्सर। अब नबुझ्ने साथीले रुल पनि थाहा हुनु पर्यो। त्यसो भए रुल थाहा पाउनुभयो। रुलले के भन्छ? रियल अकाउन्ट छ भने इन र आउट। रियल अकाउन्ट भनेको टचेबल थिङ्स, पर्सनल अकाउन्ट भनेको व्यक्तिको नाम, नोमिनल अकाउन्ट भनेको इन्कम र एक्सपेन्सेस भनेर बुझ्नु पर्यो। रियल अकाउन्टमा इन र आउट हेर्ने, पर्सनल अकाउन्टमा रिसिभर गिभर हेर्ने, नोमिनल अकाउन्टमा के हेर्ने? इन्कम र एक्सपेन्सेस हेर्ने हो। त्यसको आधारमा हुनुभएको क्यास त्यही भएर डेबिट भएको, डिस्काउन्ट लस भएर त्यही भएर डेबिट भएको, डेप्टर्स भनेको यो कस्टमर मान्ने, कस्टमर घट्छ यो बेलामा, त्यसैले क्रेडिटमा हुन्छ। अथवा डेप्टर्स भनेको रिसिभर हो, गिभर हो, गिभर कस्टमरबाट हामीले पैसा पाएको, त्यसैले गिभर हुन्छ, त्यसैले डेबिटमा। ल अर्को क्वेसन, पर्चेस गुड्स। ल यसको आन्सर के गर्नुभयो ल भनौँ त? पर्चेस गुड्सवालाको आन्सर के गर्नुभयो? म एकचोटि हेर्छु है त। यहाँ एक दुईजना साथीले आन्सर पनि दिनुभएको जस्तो लाग्छ मलाई त। पाउनुहोस् है, कसले दिनुभएको छ यहाँ? Purchase account debit 1000 to cash 400। ए कति हो? 400 र 600 हो। हो, पर्चेस अकाउन्ट डेबिट एकदमै हो, एकदमै। ल पुकार सिलवाले गजब आन्सर लेखिदियो, गजब, गुड, कति राम्रो आन्सर लेखेको है, साह्रै खुसी पो लाग्यो त। Purchase account debit cash to creditors, गजबको आन्सर गर्नुभयो, एकदमै बुझेको छ है। ल यो प्रतीक्षा यादवले पनि गजब गर्नुभएको छ। ल ठिक छ, आन्सर त्यही नै हो है त, आन्सर त्यही नै हो। ल यसलाई म ठुलो पारेर जाउँ। ल यसको आन्सर एकदमै बुझाइदिन्छु है त। यहाँ हेर्नुहोस् है, तपाईँले गुड्स किनेको 1000को, 1000 गुड्स किनेको, अनि 40% चाहिँ क्यासमा हो है भनेको छ। त्यसो भए 60% के हो? 60% क्रेडिटमा हो, उधारोमा, पैसा तिरेको छैन त्यसको मिनिङ होइन। अब गुड्स हामीले राख्दैनौँ, के राख्ने त? पर्चेस। गुड्स हामीले राख्दैनौँ यो बेलामा होइन, गुड्स राख्छौँ र राख्दैन नि, अब पर्चेस राख्ने हो। त्यसैले अब साउजीलाई तिर्न बाँकी 60% हुन्छ, 40% चाहिँ तिरिसकेको, 40% भनेको 1000को 40% भनेको 400। त्यसैले यसको आन्सर हुने भयो क्यास जान्छ यो बेलामा, cash out, cash out, purchase account debit. Purchase किन डेबिट? पर्चेस भनेको नोमिनल अकाउन्ट हो। ल जर्नल है त यहाँ। ल यसको पर्चेस अकाउन्ट डेबिट, यो बी नम्बरको है, पर्चेस अकाउन्ट डेबिट कति? 1000को पर्चेस गरेको हो। अनि त्यसपछि क्यास कति तिरेको छ? टु क्यास तिरेपछि त cash out, cash real account, cash out होइन, क्यास के हो त? Out, cash account. Cash कति आउट भएको छ? 400 रुपियाँ। 40% भनेको 400 होइन, 1000को 40% भनेको कति? 400। अब अरू तिर्न बाँकी, त्यो पैसा कसको हुन्छ? साउजीको हुन्छ। साउजी भने यहाँ छैन, साउजीले अकाउन्टमा के भन्छ? क्रेडिटर भन्छ, क्रेडिटर्स। ल मलाई भन्नु, क्रेडिटर किन क्रेडिटमा गयो अहिले? ल भन्नुहोस्, क्यास किन क्रेडिट, क्रेडिटर किन क्रेडिट? ल मलाई रिजन दिनु, रिजन दिनु त। ल यहाँ रघु मुखियाले पनि आन्सरै गरेर देखाइसक्यो मलाई यहाँ है। ल मलाई भन त, यो क्रेडिटर्सलाई किन क्रेडिटमा राखेको अनि क्यास किन क्रेडिटमा भएको? लु भन्नु त, कसले भने? लु त, लु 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 लु, खै खै, च्याट च्याट च्याट, खै आयो आयो, म हेरिरहेको छु है, आँखा कुर्ली कुर्ली गर्दै म हेरिरहेको छु, च्याट बक्स हेरिरहेको छु म। क्यास किन क्रेडिट, पर्चेस किन क्रेडिट? हो, एकजना लेखे प्रतीक्षा, बिजनेसमा पैसा, बिजनेसबाट पैसा दिएको छैन। त्यो भन्दा पनि क्यास आउट छ सर। क्यास भनेको रियल अकाउन्ट हो, त्यसैले आउट, त्यसैले भन्नु पर्यो है। जीवन धामी, क्यास भनेको रियल हो, आउट भएको छ, त्यसैले क्रेडिट। त्यसो भए क्रेडिटर्स किन क्रेडिट? रघु, क्यास आउट छ सर, त्यो त क्यास आउट त हो, क्रेडिटर्स किन क्रेडिट त्यति मात्र भन्नु न। खोइ खोइ रिजन खोइ, ल न आएन हो, रिजन भन्न आएन। एकजना नाम दिएको छैन हो, नाम दिएको छैन, त्यसैले साउजीको नाम क्रेडिटर हुन्छ हो। एकजना नोबेल रेग्मी लाइबिलिटिज हो, क्रेडिटर लाइबिलिटिज हो, एकदमै हो बाबु, ठिक भनेको छ है, एकदमै हो। ल क्रेडिट लाइबिलिटिज क्रेडिटमा हुन्छ है त, एकदमै सही भन्नुभयो। क्रेडिट भनेको दिनुपर्ने हो, दिनुपर्ने बाँकी त्यो पनि हो, तर अझ एक्ज्याक्ट तपाईँले यो ओ यहाँ यो को साथी हो यो सर, ट्रेडिसनल युज गरौँ, ट्रेडिसनल युज गरौँ भने रुल युज गरौँ भन्नुभयो होइन, त्यसको मिनिङ के हो अब यहाँ भनिदिन्छु। यो पवन कुमार शाहले पनि यहाँ आन्सर लेखेर पठाइदिनु भयो। यहाँ सुन्नुहोस् है, यता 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 सुन्नु, मैले के भनेको थिएँ थाहा छ? पर्सनल अकाउन्ट रियल अकाउन्टको रुल के भनेको थिएँ? पर्सनल अकाउन्ट रियलको रुल के भनेको थिएँ? पर्सनलको रुल के भनेको थिएँ? पर्सनल छ भने कि त पर्सनल कि त रियल कि त नोमिनल हो, तिनवटा मध्ये एउटा होइन तपाईँहरूले भनेको हो। अनि क्रेडिटर्स भनेको पर्सनल हो, पर्सनल हो। अनि उसलाई हामीले के गरेको? हामीले उसलाई त सामान बेचेको छ नि, बेच्दाखेरि ऊ के हुन्छ? सरी, ऊबाट हामीले सामान किनेको बेचेको, किनेको किनेको हो, सरी सरी, साउजीबाट किनेको। यहाँ साउजी त भनेको छैन, तर पर्चेस कोबाट किन्ने हो? साउजीबाट किन्ने। साउजी बेलामा के हुन्छ? गिभर हुन्छ, गिभर हुन्छ, क्रेडिटर्स गिभर हुन्छ। यो कुन रुल अनुसार? ट्रेडिसनल रुल अनुसार भन्ने। अनि तपाईँले ट्रेडिसनल रुल युज गरेको मान्छेहरू खै त भनेको सर, क्रेडिटर भनेको पर्सनल अकाउन्ट हो, गिभर हुन्छ, त्यसैले क्रेडिट भन्नु पर्यो नि त होइन। अर्को एकजना साथीले भन्नुभएको थियो क्रेडिटर्स भनेको लाइबिलिटिज हो, त्यसैले क्रेडिट। यो पनि एकदमै करेक्ट आन्सर है, एकदमै करेक्ट आन्सर। क्रेडिटर्स भनेको लाइबिलिटिज हो, तिर्न बाँकी पैसा हो, तिर्न बाँकी पैसा क्रेडिटमा नर्मली क्रेडिटमा हुन्छ। ल यति गजब बुझ्नु भएको छ है त। ल अब अर्कोतिर जाउँ, अर्को क्वेसनमा जाउँ, अर्को क्वेसनमा जाउँ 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 त। ल कुन क्वेसन? ओ यहाँ छ सी नम्बरमा, cash withdraw from bank for rupees 1000 for business use and 2000 private use भनेको छ। यसको जर्नल के गर्नुभयो? यहाँ एकजनाको आन्सर हेर्छु है त म, ल पक्कै छिन है त। यहाँको पवन कुमार शाहले के गर्नुभयो? पवन कुमार शाहले आमामामा कहाँको कुनको क्वेसन आन्सर हो यो? ए यो त हिजोकै रहेछ है पवन, यो हिजोको आन्सर रहेछ। ल ठिक छ, देखाउनु भएको रहेछ। अर्को कसले गरेर देखाउनु भएको थियो यहाँ? रघु मुखियाले यहाँ गर्नुभएछ cash account drawing account to bank। गजब, ल सही सही तरिकाले गर्नुभयो बाबु। यो रघु मुखिया बाबुले सी नम्बरको आन्सर एकदमै गजब। ल अन्त यो आन्सर, यो आन्सर, यो आन्सर एकदमै ठिक छ। Cash account debit, drawing account debit to bank, एकदमै राइट आन्सर दिनुभएको छ। ल ठिक ठिक, गजब। अर्कोले अर्को अरू कसले गर्नु? ड्रइङ एकाउन्ट डेबिट क्यास, ल यो जीवन धामीले पनि दिएको छ। Dhan Singh cash account debit drawing bank, एकदमै सही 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 सलामत आन्सर दिनुभएको छ। Debit all the expenses losses, credit all the gain and revenue हो त नि करण, एकदमै गजब आन्सर।
धीरेन्द्र यादवले पनि यहाँ गरिसक्नु भएको यसलाई। पर्चेस क्यास, ल यो चाहिँ अलिकति मिस्टेक भएछ है। ए बाबु, ए धीरेन्द्र बाबु, यता सी नम्बर हेर्नु त, सी नम्बरको आन्सर के गर्नुभयो यस्तो? लौ न बिजोग, हरि बिजोग भयो त। यता हेर्नु त, यी 3000 यहाँ छ, यहाँ 2000 छ, debit credit must be equal भनेको बिर्सिनु भयो क्या हो? लौ न मर्गेली हम, मर्गेली हम, हैट। ल मुखिया, ल मुक्ति चौधरीले अर्को एकजना मुक्ति सर आएछ, को मुक्ति? क्यास ड्रोइङ एकदम एकदम बाबुले पनि ठिक गरे है, गजब गजब। ल सबैजनाले बुझ्नु भएको छ, धेरैजनाले बुझ्नु भएको छ। यसको आन्सर त्यही त हो। मैले के भनेको थिएँ याद छ? मैले भनेको कुरा याद गर्नु पर्यो नि त, अनि पो याद हुन्छ होइन र? मैले के भनेको थिएँ एकैछिन नै म यसलाई सर्ट मेटिहाल्छु। मैले के भनेको थिएँ थाहा छ? मैले के भनेको थिएँ भने नि, मैले के भनेको थिएँ भने यदि त्यहाँ पर्सनल युज प्राइभेट युज भनेर आयो भने त्यहाँ के लुक्या हुन्छ? यो प्राइभेट युजमा के लुक्या हुन्छ? म त खतरा खतरा ट्रिक दिएको हुन्छ नि त, त्यो ट्रिक त सम्झिराख्नु भयो भने यति इजी हुन्छ नि। प्राइभेट युज भन्यो भने त्यहाँ के लुक्या हुन्छ? ड्रोइङ लुक्या हुन्छ, यति सम्झिनु होला है। Private use, home use, domestic use होइन, यसरी पर्सनल युज आयो भने त्यो क्या हुन्छ? त्यहाँ ड्रोइङ हुन्छ। अनि अब यो पिक्चरबाट पनि बुझाइदिउँला म। जस्तै यो हाम्रो बिजनेस, यहाँ ब्याङ्क छ, यो ब्याङ्क, यो ब्याङ्क, ल ब्याङ्कबाट पैसा निकालेको छ है, एउटा 2000 पैसा निकालेको छ, अर्को चाहिँ 1000 रुपियाँ पैसा निकालेको छ। 2000 रुपियाँ चाहिँ बिजनेसको लागि के अरे, बिजनेसको होइन, 1000 फर बिजनेस, सरी 1000 चाहिँ बिजनेसको लागि रहेछ है, एकैछिन एकैछिन, 1000 चाहिँ बिजनेस युजको लागि रहेछ। ल 1000 निकाल्यो, यो बिजनेसमा ल्यायो। 2000 पनि निकाल्यो, त्यो चाहिँ प्राइभेट युज, प्राइभेट भनेको घरमा लगेर प्रयोग गर्यो भने हो, यो प्राइभेट युज भनेको छ। यसरी यसरी प्राइभेट युजमा के लुक्या हुन्छ? ड्रइङ लुक्या हुन्छ, ड्रइङ लुक्या हुन्छ। अनि हामीले त यहाँ बसेर हेर्ने हो नि त, बिजनेसमा बसेर हेर्ने होइन, थोडी ब्याङ्कबाट हेर्छौँ होइन नि। अनि यो ब्याङ्कको पैसा चाहिँ कहाँ कसको? हाम्रो यही बिजनेसकै पैसा, बिजनेसको पैसा चाहिँ घट्छ बेलामा, यी ब्याङ्कको पैसा घट्छ अथवा ब्याङ्क गिभर हुन्छ। यो ब्याङ्क भनेको संस्थाको नाम भनेर सम्झे पनि हुन्छ है, गिभर हुन्छ, ब्याङ्क क्रेडिट हुन्छ भन्ने कुरा थाहा भइसक्यो, ब्याङ्क क्रेडिट हुन्छ। अनि क्यास आउँछ यहाँ बिजनेसमा, क्यास त आउँछ, कति हजार? 1000 रुपियाँ क्यास आउँछ। क्यास आउँदाखेरि के भयो त? डेबिट भइसक्यो त्यहाँ। अनि ड्रोइङ कति? 2000 ड्रोइङ, ड्रोइङ पनि डेबिट, जसले डेबिट। अनि जर्नल भइसक्यो त यहाँ होइन। यसको जर्नल के हुने भयो त? यसको जर्नल हुने भयो, यसको जर्नल हुने भयो drawing account debit, cash account debit to bank हुने भयो होइन त। Drawing account debit, bank account debit, sorry cash account debit, drawing account debit to bank हुने भयो सी नम्बरको। ल सी नम्बरमा सम्म केही कन्फ्युज छ भने छ भनिहाल्नु त। ल सी नम्बरसम्म कन्फ्युज छ? हो यस, सी नम्बरसम्म केही कन्फ्युज छ कसैलाई? छैन, छैन। क्लियर? सी नम्बरसम्म क्लियर? यस यस भन्नु कि त नो भन्नु कि त यस भन्नु। यस सर बुझे, एकचोटि भन्नु सर, एकचोटि कुन नम्बर हो? Yes sir, yes sir, no sir, Dhirendra Yadav, okay. ल ल सी नम्बरको भन्नु रे, सी नम्बरको नो सर, ओके। ल ल ल ठिक छ, म सी नम्बरको अल रिपिट। आमामामा मर्गेलियम, लौ न खत्तम गऱ्यो त बाबु, सबै रिपिट पो भन्ने रहेछ त। लौ न लौ न लौ न लौ न। ल अब एकचोटि लास्ट डी नम्बर गर्छ अनि रिपिट गर्छ है त। डी नम्बर गर्छ पहिला अनि म रिपिट गर्छु। सरी सी नम्बरको त आन्सर लेखाएको छैन के मैले। ल सी नम्बरको आन्सर यहाँ देखाइदिन्छु है त। सी नम्बरको आन्सर हुने भयो, सी नम्बरको आन्सर हुन्छ, सी नम्बरको आन्सर हुन्छ यो बिसी, सी नम्बर यहाँ छ है। मैले बक्समा बनाएँ है, बक्स बनाउनु पर्छ थाहा छ नि। सी नम्बरमा क्यास अकाउन्ट डेबिट हैन, यसरी drawing account debit to के हो त ब्याङ्क अकाउन्ट भन्नु पर्यो हैन। क्यास बिजनेसमा कति ल्याएको, यो बिजनेस युजको लागि हो भनेर सम्झिने है। बिजनेसमा आयो 1000, यो पर्सनल युजको लागि लग्यो, पर्सनलको लागि कति 2000। त्यसो भए ब्याङ्कबाट पैसा कति आयो त? गिभर ब्याङ्कले पैसा जम्मा कति दियो? जम्मा 3000 पैसा दियो हो। यसरी बुझ्ने हो क्या। ल ब्याङ्क किन क्रेडिटमा भयो, कसले भन्ने रिजन? ब्याङ्क किन क्रेडिटमा भयो भन्न सकिन्छ रिजन? लु त ब्याङ्क क्रेडिटमा किन भयो भन्न सकिन्छ रिजन? कसले भन्ने? ल भन्नु। क्यास टु कमिसन, ल न यहाँ क्यास टु कमिसन छ र ल को यो क्यास टु कमिसन लेख्ने हो? जीवन धामी, ल न धामी सर, ओके। ब्याङ्क गिभर हो, एकदम सही, गजब गजब, दिनेवाला हो, ब्याङ्क दिनेवाला हो एकदमै। थाहा छ ब्याङ्कलाई हामी के पनि मान्छौँ? यता यता एकछिन ल अब स्टप है। ब्याङ्क because of bank पैसा घटेको हो, एकदम एकदम पुकार पुकार एकदमै। उहाँले भन्नुभएको छ ब्याङ्कबाट पैसा घट्नु, ब्याङ्कबाट पैसा घट्नु पनि के हो त? एसेट्स घट्नु हो क्या। एसेट्स घट्दाखेरि हामी क्रेडिटमा राख्छौँ है, अथवा पर्सनल अकाउन्ट हो भने गिभर हो, त्यसैले क्रेडिट साइडमा। ल एकदम ठिक, ल गजब, सबैले आन्सर गजब दिनुभएको छ। जीवन धामी क्यास टु कमिसन लेख्नु भएको छ, आन्सर के थियो? क्वेसन के थियो? कमिसन पेएबल भनेको छ। ल गजब, खत्तम गरेछ अहिले चाहिँ। कमिसन पेएबल भने क्वेसनै बुझेन जस्तो छ। थाहा छ कमिसन पेएबल भने के हो? ल कमिसन पेएबलको आन्सर लेख्नु एकजना, कसले लेख्ने यहाँ? ल लेख्नु त, कमिसन पेएबलको आन्सर लेख्नु त। Commission account debit to pay, commission account debit to payable भनेको छ। धेरै लगभग मिलेको छ है यो धीरेन्द्र, लगभग मिलेको छ, तर एउटा कुरा त्यहाँ छुट्यो। तिर्न पर्ने, तिर्न पर्ने हो, तिर्न पर्ने बाँकी भन्नु पर्यो। सर तिर्न पर्ने बाँकी पैसा हो यो भन्नु पर्यो। कमिसन दिनुपर्ने बाँकी भन्नु न, तिर्नु पर्ने भन्दा पनि तिर्न पर्ने बाँकी भन्नु पर्यो। क्यास टु कमिसन पेएबल, अह अह प्रतीक्षा यादव, तिर्न बाँकी पैसा भने चाहिँ कहाँबाट पैसा तिरेको छ र क्यास राख्नलाई? भएन नि त यस्तो तल्ले त। मन्जित यादवले के लेख्यो? Commission payable DR to bank. आमामामा, कमिसन पेएबललाई डिआरमा राखिदियो भाइ। लौ न मन्जित, लौ न, यसमा त सबजना फेल भइदियो लज्जा। Commission expenses debit to commission payable credit हो। धानसिंह, ए दानसिंह कि धानसिंह हो, सरी दानसिंह, गजब आन्सर भन्यो अहिले चाहिँ हो। अर्को धीरेन्द्र पनि एक्सपेन्सेस कमिसन एक्सपेन्स डेबिट हुन्छ, कमिसन पेएबल क्रेडिट हुन्छ, यो पनि ठिक। कमिसन एक्सपेन्सेस डेबिट एकदमै। ल नबुझ्ने साथीलाई, बुझ्नेले यहाँ टाइप गर्नेले त भइहाल्यो, अब नबुझ्नेले ध्यान दिएर हेर्नुहोस् है। च्याट जिपिटी हेरेर भने भन्यो, कसले भने त्यो च्याट जी? यसो यदि यहाँ सुन्नुहोस् है, तपाईँहरू मलाई ढाँट्नु हुन्छ भने तपाईँ आफूले ढाँटिने हो होइन। हामीले त यहाँ के कहाँ थाहा छ, हामीले त यहाँ स्टुडेन्टको के हेर्छौँ, च्याट बक्समा हेरेर ला यसले त बुझेको छ, त्यो अनुसार हामी अगाडि बढ्ने हो नि त होइन। साँच्चै बुझ्नु पऱ्यो आफैले। How expense sir, एकदम पख्नु एकछिन एकछिन, कसरी एक्सपेन्स भने नि, ल यता यता सुन्नु, एक्सपेन्सेस पनि छ है यहाँ सुन्नु। खर्च भयो तर तिर्न नतिरेको भने हो यो, पहिला क्वेसन बुझ्नु, खर्च भयो तर नतिरेको, तिर्न बाँकी भने हो त्यो। खर्च भइसक्यो तर तिर्न बाँकी, that commission payable भनेको कमिसन तिर्न बाँकी भन्ने मतलब के? खर्च भएर तिर्न बाँकी हुन्छ कि खर्च नभइकन तिर्न बाँकी हुन्छ? काम भइसक्यो, खर्च भइसकेपछि तिर्न बाँकी हुने र हो। त्यसैले यहाँ कमिसन, तपाईँले कमिसन बापत काम, तपाईँले कसैको काम लिनुभयो होला तर कमिसन तिर्नु भएको छैन, त्यसको मतलब खर्च भइसक्यो तर तिरेको छैन भने हो त्यो। त्यसैले यही भित्र हो, यस्तै क्वेसनले त हो नि तपाईँले डुबाउने। कमिसन पेएबल, ए ल खत्तम। ल कमिसन पेएबल भन्ने बित्तिकै यो लाइबिलिटिज हो, लाइबिलिटिज हो है, यति लाइबिलिटिज हो, कमिसन पेएबल मात्रै लाइबिलिटिज हो। तर यो कमिसन मात्र चाहिँ फेरि के हो थाहा छ? कमिसन मात्र चाहिँ, यो कमिसन मात्रै चाहिँ फेरि के हुन्छ? एक्सपेन्सेस हुन्छ। कमिसन एक्सपेन्सेस हो, तर कमिसन पेएबल भनेको चाहिँ फेरि लाइबिलिटिज हो। अब यहाँ क्यासको कुरा त आउँदै आउँदैन है, क्यासको कुरा त आउँदै आउँदैन यहाँ त। किन आउँदैन? तिर्न बाँकी भने चाहिँ तिरेको भने हो र, तिर्न बाँकी पो भने हो त। त्यसैले अब के हुन्छ त? कमिसन एक्सपेन्सेस डेबिट हुन्छ, लाइबिलिटिज क्रेडिट हुन्छ। यति त सजिलो छ होइन। त्यसैले यसको आन्सर हुन्छ, यसको प्रपर आन्सर भनेको, ल अब यहाँ यहीँ तल लेखिदिन्छु है त, यहीँ तल लेखिदिन्छु। यसको आन्सर हुन्छ कमिसन अकाउन्ट डेबिट, यहाँ रेड पेनले लेखिदिन्छु। ल कमिसन खर्च भयो, अकाउन्ट डेबिट खर्च भयो तर तिर्न बाँकी छ, त्यही कमिसन तिर्न बाँकी छ अकाउन्ट भन्नु पर्यो यो। ल 1000 हो, यसैको आधारमा है, यसरी चाहिँ हो यो आन्सर। ल बिङ ट्याक्क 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 आन्सर कमिसन पेएबल। ल बुझ्नुभयो यो कमिसनवाला बुझ्नुभयो? यस कमिसनवाला, yes sir, commission ACDR to payable. त्यो लेख्दा अलिकति पेएबल के पेएबल, पेएबल त भन्नु पऱ्यो नि त बाउ, त्यो कमिसन डिआर भन्ने नै हो होइन, तर पेएबल के पेएबल, पेएबल त स्यालेरी पनि पेएबल हुन्छ, वेजेस पनि पेएबल हुन्छ, रेन्ट पनि पेएबल हुन्छ, इन्ट्रेस्ट पनि पेएबल हुन्छ, कति हो कति हो होइन। त्यसैले हो सर रिसिएबलमा के हुन्छ? हो रिसिएबलमा एकदमै गजब आन्सर नोबेल रेग्मी भाइले एकदमै गजबको क्वेसन सोध्यो, मजा लाग्यो। अब त्यही क्वेसन एउटा बनाएर आजलाई बिदा माग्छु मैले होइन त, निन्द्रा लाग्यो होला। ल यसको क्वेसन बनाइहालौँ है त, त्यो बाबुले भने जस्तै यहाँ क्वेसन थपिहाल्छु ल, क्वेसन थपिहाल्छु है त, पाउनुहोस् है, क्वेसन थपिहालौँ ल। डी डी ई नम्बरमा, ए कहाँ गयो फेरि ई नम्बरमा। ल एउटा क्वेसन हो, त्यहाँ एकजना साथीले भन्यो सर पे रिसिएबलमा के हुन्छ भनेको छ। ल यी लेखिदिन्छु यी के ल ल इन्ट्रेस्ट रिसिभेबल भने रिसिभेबल रुपिस 2000, यसमा के हुन्छ भन्ने क्वेसन सोधे एकजना बाबुले, हो कि न? नोबेल भने के भन्ने साथीले। ल इन्ट्रेस्ट रिसिभेबल भनेको छ यहाँ। अब यो चाहिँ फेरि के हो त? यो चाहिँ के हो त? लिन बाँकी भने हो यो चाहिँ फेरि। अघि चाहिँ तिर्न बाँकी भनेको थियो, अब चाहिँ लिन बाँकी। ल भन्नु त यो ई नम्बरको आन्सर के हुन्छ होला? को साथीले लेख्ने यहाँ? ल त ई नम्बर के हुन्छ? इन्ट्रेस्ट रिसिभेबलको आन्सर के हुन्छ? ब्याङ्क पेबल हुन्छ भने। ल भन् त क्यापिटल हो के भन्नुभयो पुकार? के क्यापिटल भने? के भन्नुभएको? क्यापिटल हो के हो capital? Interest receivable account debit to interest. एकदमै गजब प्रतीक्षा यादव, आमामामा खतरा दियो त आन्सर भयो नानी। ल न गजब लाग्यो त मलाई त। एसेट्स हो, हो interest receivable account debit to interest. यो तपाईँले च्याट जिपिटी हेर्नु भएको त होइन नि Pratiksha Yadav? Are you looking ChatGPT? Are you looking? होइन सर, यस। त्यसो भए धेरै धेरै धन्यवाद है, एकदमै। होइन रे, होइन रे। ल एकदमै आन्सर गजब दिनुभयो त नानी, साह्रै खुसी लाग्यो। मैले चलाउँ त आउँदैन हो, चलाउन आउँदै हो, गुड। अहिले यो च्याट जिपिटी चलाएर पनि काम छैन है। Interest receivable account debit to interest, गजब आन्सर भइगयो त नि, आयो त। अब को अघि नोबेल भन्ने साथीले खै त बुझ्नुभयो? अब यहाँ आन्सर धेरैजना साथीले दिनुभयो त, ऊ हो च्याट जिपिटीबाट हो रे धीरेन्द्र यादव। यस ल अब आन्सर के हुने भयो त? यहीँ बुझ्नु, यहीँ क्वेसन पहिला बुझाइदिन्छु। यो इन्ट्रेस्ट रिसिएबल भन्ने बित्तिकै यो एसेट्स हो, एसेट्स। इन्ट्रेस्ट रिसिएबल, रिसिएबल भनेको एसेट्स हो, एसेट्स डेबिटमा, तिर्न बाँकी, लिन बाँकी एसेट्स बढ्यो होइन, लिन बाँकी पैसा बढ्यो कि नि, बढ्यो नि, बढ्नुको मिनिङ एसेट्स बढ्नु हो। एसेट्स बढ्दाखेरि हामी डेबिटमा राख्ने, तर के लिन बाँकी हो? इन्ट्रेस्ट। तपाईँले इन्ट्रेस्ट कमाइसक्नु भएको रहेछ तर लिएको छैन रहेछ क्या, त्यसैले रिसिएबल भन्ने। त्यसैले यसको आन्सर हुन्छ यही हो, interest receivable account debit होइन, interest receivable account debit to interest. कस्तो गजब खालको होइन इन्ट्रेस्ट। यस्तो जर्नल सिक्नु भएको थिएन कलेजमा? ल अब यो कहाँ काम लाग्छ थाहा छ भाइ बहिनी? हो यो अहिले गरेको जस्तै तपाईँले त्यो फाइनल अकाउन्ट पढ्दाखेरि गजबले काम लाग्छ क्या। तपाईँले यो इन्ट्रेस्ट रिसिएबल भनेको यो त एसेट्स हो भनेर चिन्नुभयो भने, कमिसन पेएबल भनेको लायबिलिटिज हो भनेर चिन्नुभयो भने नि तपाईँलाई फाइनल अकाउन्टमा यति इजी हुन्छ, अब साह्रै इजी हुन्छ है। ल भन्दै भन्दै हाम्रो टाइम लगभग सकेको छ। यदि केही जर्नलको क्वेसन छ भने साथीहरूले मलाई कहाँ भन्नु पर्यो त भन्यो भने मलाई भन्नु पर्यो। भोलिको फर्स्ट सेसनमा म 3-4 मिनट अलि अगाडि नै जोइन हुन्छु, त्यो टाइममा हामी टक्क डिस्कस गरौँला है। केही क्वेसन तपाईँले लिएर आउँदा हुन्छ, तपाईँले आफूलाई गर्दै जाँदाखेरि नबुझेको क्वेसनहरू है बुझाउनका लागि म रेडी छु। अनि भोलिबाट हामी के सुरु गर्छौँ? ल भोलिबाट हामी लेजर सुरु गर्छौँ है त।
भोलिदेखि हाम्रो लेजर सुरु हुन्छ, लेजर सुरु हुन्छ। जो साथीलाई जर्नल आउँछ, ती साथीलाई यो लेजर गर्नलाई टेन्सनै छैन। लेजर आयो भने हामी के गर्छौँ? फेरि ट्रायल ब्यालेन्समा जान्छौँ। यदि गरेपछि तपाईँको 8देखि 10 मार्क्सको आन्सर रेडी हुन्छ। जर्नल, लेजर र ट्रायल ब्यालेन्स गरेपछि तपाईँ 8देखि 10 मार्क्सको आन्सर तपाईँले एक्जाममा रेडी भयो, रेडी हुन्छ है त। ठिक छ। ल, केही छ त अब? सर, 8 बजेदेखि राख्नु न। राख्नु भन्दा यसो गरौँ न, ट्राई गरौँ। यहाँ धेरैजना साथीले फेरि 9 बजे पनि राख्दा एकदम ठिक छ सर भन्नुभएको छ। अनि फेरि एक दुईजनाले फेरि 8 बजे पनि भन्नुभएको छ। अब त्यो यहाँ मिक्सअप कुरा आउँछ। त्यसैले तपाईँलाई गाह्रै हुन्छ भने हामीसँग भिडियो भइहाल्छ, होइन? तपाईँले भिडियो टक्क बसेर हेर्नु, होइन त? है त, तपाईँले भिडियो हेर्दा हुन्छ। भिडियो हामीसँग एकदमै एभाइलेबल छ, 24 घन्टा जतिखेर हेर्नु पाए पनि हुन्छ, जतिखेर हेरे पनि हुन्छ तपाईँहरूले, होइन? यहाँ 25 जना बाँकी रहेछ। 9 बजे राख्नुपर्छ। ओके, 9 बजे ठिक छ। त्यसैले मैले 9 बजे राखेँ हो। 9 बजे पनि हेर्नु त, धेरैजनाले यहाँ 9 बजे पनि भन्नुभएको छ। अब भोलिदेखि हामी, ओके, गुड नाइट है, सबैलाई गुड नाइट भन्छौँ। ल, भोलिदेखि हामी के गर्छौँ अरे? भोलिदेखि हामी गर्छौँ लेजर। लेजर गर्दाखेरि जर्नल आउनु पर्यो, अनि मात्रै लेजर गर्नु सक्छ है साथी हो, नत्र गाह्रो पर्छ भन्दै आजको क्लासबाट हामी गुड नाइट भन्नुपर्छ। अब त सुत्नुपर्छ, होइन त? Good night, good night. ल, गुड नाइट सबलाई, good night, see you tomorrow. ल, भोलि सिग्नल अलिक चाँडै अगाडि 5 मिनट जति अगाडि म खोल्छु होला, त्यतिखेर जोइन हुन अनि सोध्नु है त question. Thank you so much.